के तपाईलाई थाहा छ, जुन कुरा निशुल्क हुन्छ त्यो नै सबैभन्दा मूल्यवान हुन्छ, जस्तै निन्द्रा, शान्ति, आनन्द, हावा, पानी, प्रकाश, साँचो प्रेम र हाम्रो सास। तर विडम्बना यो छ कि हामी यिनै कुराहरूको सबैभन्दा बढी बेवास्ता गर्छौँ र यी सबै ती कुराहरू हुन् जुन करोडौँ रुपियाँ खर्च गरेर पनि हामीलाई मिल्न सक्दैन। हामीले यी सबै कुराहरूको कदर नगर्नुको सबैभन्दा ठुलो कारण हो हाम्रो दौडधुपको जिन्दगी। हाम्रो दौडधुपको जिन्दगी र हाम्रो गलत विश्वास कि यो जिन्दगी यस्तै चल्छ। हामी सबै आफ्नो जीवनमा अलग अलग भूमिका र कर्तव्य निभाइरहेका हुन्छौँ। हुनसक्छ तपाईँ कसैको छोरा वा छोरी हुनुहुन्छ, कसैको आमा वा बुबा हुनुहुन्छ वा कसैको श्रीमान वा श्रीमती हुनुहुन्छ। तर के तपाईँलाई कहिले यस्तो लागेको छ कि तपाईँ आफ्नो कर्तव्य पुरा गर्दा गर्दै थाकिसक्नु भएको छ, तपाईँसँग आफ्नो लागि समय नै छैन? के तपाईँलाई कहिले यस्तो लागेको छ कि तपाईँको आफ्नो कुनै जीवन नै छैन र तपाईँ केवल आफ्नो कर्तव्य पुरा गर्दै जानुभएको छ? वास्तवमा हामी जुन दौडधुपको संसारमा बाँचिरहेका छौँ त्यसैको कारणले हामीलाई यस्तो महसुस हुन्छ, मानौ कि हाम्रो कुनै व्यक्तिगत जीवन नै छैन, मानौ यो संसारमा हामी एकदमै एक्लो छौँ। आजको यो दौडधुपको जिन्दगीमा हामीलाई हरेक कुरा चाहिन्छ र त्यो पनि तुरुन्तै। आज कसैसँग यति समय छैन कि केही पल निकालेर आफ्नो जिन्दगीको बारेमा सोच्न सकोस्। तर यसको पनि एउटा समाधान छ जुन तपाईँले यो भिडियोमा पाउनुहुनेछ। यो भिडियोमा तपाईँले सुख, हिम्मत र ज्ञानको बारेमा सिक्न पाउनुहुनेछ। आउनुहोस् एउटा कथाको माध्यमबाट सुरु गरौँ। नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। एकपटक एक दुखी र चिन्तित व्यक्ति एक बौद्ध भिक्षुकोमा जान्छन् र उनीसँग भन्छन्, मुनिवर, म धेरै दुखी छु, कृपया मलाई मेरो दुःखहरू हटाउने कुनै उपाय बताउनुहोस्। बौद्ध भिक्षुले ती व्यक्तिलाई सोधे, तिमीलाई के लाग्छ, तिम्रो दुःख र समस्याहरूको लागि को जिम्मेवार छ? व्यक्तिले भने, यो संसार, यो समाज, यी मानिसहरू, मेरो परिवार र मेरा परिस्थितिहरू। व्यक्तिबाट यो उत्तर सुनेर बौद्ध भिक्षु मुस्कुराउनु भयो र भन्नुभयो, जब तिमी दुखी हुन्छौ वा खुसी हुन्छौ तब तिमीलाई के लाग्छ कि यो संसार तिम्रो उदासी र खुसीको लागि जिम्मेवार छ? यदि तिमी यस्तो सोच्छौ भने यो बिल्कुल गलत सोचिरहेका छौ। वास्तवमा यो तिमीमाथि निर्भर गर्छ कि तिमी संसारलाई कुन नजरले हेर्छौ। संसारले हामीलाई गरिबी वा दुःख वा खुसी दिएको छैन, बरु यो संसारबाट हामीले जुन जानकारी लिन्छौँ त्यसैबाट हाम्रो मानसिक अवस्था निर्धारण हुन्छ कि हामी कस्तो महसुस गर्नेछौँ। वास्तवमा मानव मस्तिष्क यस्तै बनेको छ कि यसमा नकारात्मक विचार पहिले आउँछ। अर्थात् मानिसको स्वभाव नै यस्तो हुन्छ कि ऊ सकारात्मक भन्दा पहिले नकारात्मक कुराहरू बढी सोच्छ। साँचो कुरा त यो हो कि हामीले आफ्नो जीवनमा खुसीका पलहरू खोज्नुपर्छ। हामीले आफूलाई यस्तो तयार पार्नुपर्छ कि हामी हरेक पल हरेक स्थितिमा खुसी रहन सकौँ, किनभने खुसी कुनै अवसरको मोहताज हुँदैन। यो तिमीमाथि निर्भर गर्छ कि तिमी खुसी रहन चाहन्छौ वा दुखी। भगवान गौतम बुद्धको एउटा धेरै प्रसिद्ध भनाइ छ, तपाईँ जे देख्नुहुन्छ त्यसले देखाउँछ कि तपाईँको हुनुहुन्छ। अर्थात् हाम्रो दृष्टिकोण हाम्रो व्यक्तित्व र हाम्रो सोचमा निर्भर गर्दछ। जस्तै यदि हामी नकारात्मक छौँ भने संसारमा हरेक कुरा हामीलाई नकारात्मक लाग्नेछ र यदि हामी सकारात्मक छौँ भने हामी हरेक कुरालाई सकारात्मक नजरले हेर्नेछौँ। जस्तै बुद्धको नजरमा हरेक मानिस बुद्ध स्वरूप नै थियो। यदि तिमी भित्रबाट खुसी छौ भने यो संसार तिम्रो लागि एउटा खुसीको ठाउँ हो, तर यदि तिमी दुखी छौ भने तिमीलाई चारैतिर उदासी नै नजर आउनेछ। अर्थात् सबै कुरा हाम्रो दृष्टिकोणमा निर्भर गर्दछ। मानिसहरू एउटै स्थितिमा फरक फरक प्रतिक्रिया दिन्छन् र यो प्रतिक्रियाले उनीहरूको मनलाई शान्ति पनि दिन सक्छ र टाउको दुखाइ पनि। जस्तै यदि कसैको दिन नराम्रो बित्छ भने उसले हरेक कुरा हरेक घटनालाई त्यसैसँग जोडेर हेर्न थाल्छ। तर यो सोच गलत हो। मानिसहरूले बुझ्नुपर्छ कि यो सब उनीहरूले रिसमा सोचिरहेका छन् र रिस केही समयको लागि रहने भावना हो। यो कुरामा ध्यान देऊ कि कहिले तिम्रो नराम्रो भावनाहरू तिमीमाथि हावी हुन्छन्, ताकि तिमी ती भावनाहरूलाई आफूमाथि हावी हुनबाट रोक्न सक। किनभने यी अस्थायी रिस र चिन्ताका भावनाहरूले तिम्रो जीवनका सबैभन्दा महत्त्वपूर्ण निर्णयहरूलाई गलत तरिकाले प्रभावित गर्न सक्छन्। मैले पहिले भने जस्तै रिस एउटा अस्थायी भावना हो जुन केही समयपछि आफै शान्त हुन्छ। तिमी यसलाई एउटा बादल जस्तै मान जुन अहिले आकाशमा छ र केही बेरमा आफै हराएर जान्छ। यदि त्यसो भएन भने शान्तिपूर्वक प्रतीक्षा गर। यो समयमा तिमी आफूलाई शान्त राख्नका लागि केही अभ्यास पनि गर्न सक्छौ, जस्तै आफ्नो सासमा ध्यान लगाऊ वा आफूलाई एकदमै शान्त र खुकुलो छोडिदेऊ।
त्यो व्यक्तिले बौद्ध भिक्षुलाई अर्को प्रश्न गरे, रिस, घृणा र ईर्ष्या जस्ता नकारात्मक भावनाहरूसँग कसरी जुझ्ने? किनभने यी भावनाहरूले अक्सर हामीलाई धेरै थकित बनाउँछन्। बौद्ध भिक्षुले भने, जागरुकता। आफ्ना विचारहरूप्रति जागरुक हुनु नै त्यो पहिलो तरिका हो जसबाट तिमी आफ्नो मानसिकता बदल्न सक्छौ। बौद्ध भिक्षुले त्यो व्यक्तिलाई सोधे, जब तिमीलाई नराम्रो महसुस हुन्छ तब तिम्रो पहिलो प्रतिक्रिया प्राय के हुन्छ? व्यक्तिले उत्तर दिए, म त्यो नकारात्मक भावनालाई त्यही दबाउने प्रयास गर्छु वा त्यसलाई स्वीकार नै गर्दिनँ वा छिट्टै आफ्नो मन अन्त कतै लगाउने प्रयास गर्छु। व्यक्तिको यो उत्तर सुनेर बौद्ध भिक्षु मुस्कुराउनु भयो र भन्नुभयो, तर म तिमीलाई भन्छु, यी सबै प्रयासहरू व्यर्थ छन्, किनभने अन्त्यमा यिनै नकारात्मक भावनाहरू तिमीमाथि हावी हुन सक्छन्। व्यक्तिले सोधे, त्यसो भए यस्तो स्थितिमा मैले के गर्नुपर्दछ? बौद्ध भिक्षुले भने, अर्को पटक जब तिमीमाथि नकारात्मक भावनाहरू हावी हुन्छन् र तिमीलाई नराम्रो महसुस हुन्छ तब त्यसलाई यसरी हेर, मानौ कि ती भावनाहरू तिम्रो हिस्सा नै होइनन्। जसरी बाटोमा हिँड्ने मानिसले अर्को हिँडिरहेको मानिसलाई हेर्छ, यो तिम्रो हिस्सा नै होइन भनेर मानिलियौ भने अब यसले तिमीलाई कसरी पीडा दिन सक्छ र? हुन त यस्तो जागरुकताको लागि तिमीले धेरै अभ्यास गर्नुपर्दछ, तर यदि एकपटक तिमीले यो गर्न सिक्यौ भने विश्वास गर, तिमी धेरै शान्त र हल्का महसुस गर्नेछौ। नकारात्मक भावनाहरू हाम्रो जीवनको स्थायी हिस्सा होइनन् र कहिले बन्ने पनि छैनन्, न त यिनीहरूले हामीलाई परिभाषित गर्छन्। त्यसैले आफ्नो भित्र उठ्ने हरेक नकारात्मक भावनामाथि पूर्ण जागरुकताका साथ ध्यान देऊ। नकारात्मक विचारहरू आउँछन् भने आउन देऊ, तिनलाई जबरजस्ती दबाउने प्रयास नगर, नत्र यिनीहरूले तिम्रो पिछा कहिले छोड्ने छैनन्। आफ्नो हरेक नकारात्मक भावनामाथि काबु पाउन सम्भव पनि छैन, किनभने तिमीलाई रिस पनि उठ्नेछ, तिमी ईर्ष्या पनि गर्नेछौ र दुखी पनि हुनेछौ। तर यी भावनाहरू आएर जान्छन्, त्यसपछि तिमी फेरि खुसी र शान्त महसुस गर्नेछौ र तिमीले त्यही पलको प्रतीक्षा गर्नुपर्छ। व्यक्तिले बौद्ध भिक्षुलाई अर्को प्रश्न गरे, मुनिवर, सम्बन्धको हाम्रो जीवनमा कति महत्त्व छ र गहिरो सम्बन्ध तथा नयाँ साथीहरू कसरी बनाउने? बौद्ध भिक्षुले भने, अरूसँग राम्रो सम्बन्ध रहँदा मानिसहरू सुरक्षित महसुस गर्छन्। यसले मानसिक शान्ति कायम राख्न पनि मद्दत गर्छ। कुनै समस्या वा विपत्तिको समयमा मानिसहरूलाई यस्तो व्यक्ति चाहिन्छ जो उनीहरूको साथमा उभियोस्। सोच, यदि तिम्रो कुनै प्रियजनले तिमीलाई छोडेर गयो भने के तिम्रो महँगो गाडीले तिमीलाई सान्त्वना दिन सक्छ? के तिम्रो आलिशान घरले तिमीलाई तिम्रो समस्याबाट बाहिर निकाल्न मद्दत गर्छ? गर्दैन, किनभने वस्तुहरूले मानिसको ठाउँ लिन सक्दैनन्। तिमी जतिसुकै धनी किन नबन, आपतको बेला तिम्रो परिवार र तिम्रा साँचो साथीहरू नै तिम्रो काम आउनेछन्। यदि तिमीलाई नयाँ साथी बनाउन र राम्रो सम्बन्ध कायम राख्न समस्या हुन्छ भने सबैभन्दा पहिले आफ्नो दृष्टिकोण बदल। मानिसहरूलाई राम्ररी नचिनिकन उनीहरूको बारेमा गलत धारणा बनाउन बन्द गर। तिमी जति खुला मन र दिमागले आफ्नो जीवन जिउँछौ त्यति नै सजिलै तिमीले मानिसहरूलाई बुझ्न सक्छौ। धेरैजसो समय त यस्तो हुन्छ कि हामी कसैलाई राम्ररी नचिनिकनै उसको बारेमा धारणा बनाइहाल्छौँ। हामी पहिले मानिहाल्छौँ कि त्यो मानिस यस्तो होला वा त्यस्तो होला। त्यसैले अरूको बारेमा जान्न र बुझ्नका लागि केही समय ल्याऊ। हुनसक्छ पछि गएर त्यो व्यक्तिबारे तिम्रो धारणा पुरै बदलिन्छ। एउटा कुरा याद राख, साँचो मित्रता तब मात्र हुन्छ जब तिमी साँचो बन्छौ। जब तिमी खुला हृदयले कुरा गर्छौ तब मात्रै अगाडिको व्यक्तिले पनि आफ्नो मनको कुरा भन्ने हिम्मत गर्छ। याद राख, रुखो स्वभावको व्यक्तिबाट सबैजना टाढा रहन खोज्छन्। यो त भयो नयाँ साथी बनाउने कुरा। तर यदि तिम्रा पहिले साथीहरू छन्, सम्बन्धहरू छन् र उनीहरूसँग तिम्रो सम्बन्ध टुट्ने अवस्थामा छ भने तब तिमीले के गर्नुपर्छ? एउटा कुरा सधैँ याद राख, एउटा राम्रो सम्बन्ध कायम राख्नु भनेको जाडोको रातमा आगोको छेउमा बस्नु जस्तै हो। यदि तिमी आगोबाट धेरै टाढा बस्यौ भने तिमीलाई त्यसको न्यानोपन महसुस हुँदैन र यदि धेरै नजिक बस्यौ भने तिमीलाई धेरै गर्मी हुन्छ। ठिक त्यसै गरी जब कुनै सम्बन्धमा निकटता धेरै बढ्छ तब अक्सर दिगदारी लाग्न थाल्छ। त्यसैले तिमीले आफ्ना सम्बन्धहरूमा सन्तुलन बनाइराख्नुपर्छ। आफ्ना सम्बन्धहरूलाई बलियो बनाऊ, तर यति धेरै निकटता पनि नराख कि अगाडिको व्यक्तिलाई घुटन महसुस होस्। सम्बन्धहरूमा केही दूरी पनि हुनुपर्छ, जसले गर्दा तिम्रो र तिम्रा साथीहरू तथा प्रियजनहरूसँगको सम्बन्ध सधैँका लागि बलियो रहन्छ। व्यक्तिले बौद्ध भिक्षुलाई अर्को प्रश्न गरे, मानिसहरूले के भन्लान्, यो डरलाई कसरी हटाउने? बौद्ध भिक्षुले भने, अब तिमीलाई जुन तीन कुरा बताउँदैछु तिनलाई राम्ररी मनमा राख, किनभने यी तीनवटै कुराले तिमीलाई खुसी रहन मद्दत गर्नेछन्।
पहिलो कुरा, मानिसहरूले तिमीमा त्यति चासो राख्दैनन् जति तिमी सोच्छौ। भिक्षुले व्यक्तिलाई सोधे, के तिमीलाई याद छ गएको हप्ता तिम्रो साथीले के लगाएको थियो र उसले के खाएको थियो? व्यक्तिले भने, छैन, मलाई याद छैन। तब भिक्षुले भने, जसरी तिमीलाई अरूका साना साना कुराहरू याद रहँदैन त्यसरी नै उनीहरूलाई तिम्रो बारेमा कति याद रहला र? र जब मानिसहरूलाई तिम्रो बारेमा याद नै छैन भने मानिसहरूले के भन्लान् भनेर चिन्ता गरेर के फाइदा? वास्तवमा मानिसहरूले हाम्रो बारेमा त्यति सोच्दैनन् जति हामीलाई लाग्छ। दोस्रो कुरा, सबैले तिमीलाई मन पराउन् भन्ने जरुरी छैन। के तिमी सबैलाई मन पराउँछौ? पराउँदैनौ नि। त्यसो भए तिमी अरूबाट किन आशा गर्छौ कि उनीहरूले तिमीलाई मन पराउन्? यदि कसैले तिमीलाई मन पराउँछ भने राम्रो हो, र यदि पराउँदैनन् भने पनि केही फरक पर्दैन। कसैको मन पराउने वा नपराउने कुराले तिमीलाई फरक पर्नु हुँदैन। यी कुराहरू जीवनको हिस्सा हुन् भनेर स्वीकार गर्न सिक। जब सबैलाई खुसी राख्न सम्भव नै छैन भने हामी किन यति धेरै चिन्ता गर्ने? तेस्रो कुरा, धेरैजसो कामहरू जुन हामी अरूको नाममा गर्छौँ वास्तवमा हामी आफ्नै लागि गरिरहेका हुन्छौँ। त्यसैले आफूप्रति इमान्दार रहनु पनि एउटा ठुलो कुरा हो। तिमी आफ्नो मन ठुलो बनाऊ, संसारले पनि तिम्रो लागि मन ठुलो बनाउनेछ। तर यदि तिमी स्वार्थी बन्यौ भने संसारले पनि आफ्नो स्वार्थ हेर्नेछ। सबै मानिसहरू प्रार्थना गर्छन् कि उनीहरूको परिवार सुरक्षित रहोस्। किन? किनभने उनीहरू आफ्नो परिवारलाई प्रेम गर्छन्। मानिसहरू यो सोचेर डराउँछन् कि कतै उनीहरूको जीवनसाथी वा बच्चालाई केही भइहाल्छ कि, किनभने उनीहरू एक्लै बस्न डराउँछन्। हेर्ने हो भने भित्रबाट हरेक मानिस स्वार्थ छ। जबसम्म कोही बुद्ध वा महावीर बन्दैन, स्वार्थबाट छुटकारा पाउन मुस्किल छ। त्यसैले त्यही विचार गर जसमा तिमीलाई खुसी मिल्छ। सुन्दा धेरै सजिलो लाग्छ, हैन? जीवन बदल्ने कुराहरू सजिलै हुन्छन्, हामीले नै तिनलाई गाह्रो बनाउँछौँ। त्यसैले के होला भनेर सोचेर चिन्ता गर्नुभन्दा त्यो कुरामा ध्यान देऊ जुन तिमी अहिले वर्तमानमा गर्न सक्छौ। बौद्ध भिक्षुले अगाडि भने, बौद्ध धर्म र हिन्दू धर्ममा मानिसहरू एउटा सिद्धान्तलाई मान्छन् जसलाई कर्मको सिद्धान्त भनिन्छ। यो सिद्धान्तले भन्छ कि तिमीले जस्तो गर्छौ तिमीले त्यस्तै भर्छौ। अर्थात् मानिसले आफ्नो कर्मको फल अवश्य पाउँछ। त्यसैले यदि जीवनमा सबै कुरा राम्रो चाहन्छौ भने राम्रो कर्म गर्न सुरु गर। जीवनमा सफलता, खुसी र समृद्धि चाहन्छौ भने इमान्दारीका साथ मेहनत गर्न र सही कर्म गर्न सुरु गर। यति भनेर बौद्ध भिक्षुले आफ्नो कुरा समाप्त गरे। त्यो चिन्तित व्यक्तिले पनि आफ्ना प्रश्नहरूको उत्तर पाइसकेको थियो। उसले यो ज्ञानको लागि बौद्ध भिक्षुलाई धन्यवाद दियो र त्यहाँबाट गयो। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।